घाम जस्तै चम्कनु छ भने पहिले बिहानको शीतसँग लड्नुपर्छ। शुभ प्रभात, नमस्कार। कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ निमाटोलोजिस्ट डाक्टर योगेन्द्र गैरे। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्कार।
सरको बिहानी कसरी सुरुवात गर्नुहुन्छ? सर्वप्रथम हामी यहीँबाट सुरु गरौँ।
बिहानी नर्मल हो, सबैको जसरी हुन्छ। बिहान उठ्छु, म बिहान एकछिन रेस्ट गर्छु, बिहान यसो काइन्ड अफ मेडिटेसन। अनि त्यसपछि बच्चाहरू छन्, बच्चाहरूलाई स्कुलको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि बच्चाहरूलाई पुऱ्याउँछु अनि आफ्नो काममा जान्छु, त्यसरी नै हुन्छ। हजुर
हामीले यो निमाटोलोजिस्ट भन्नाले कसरी बुझ्ने, यो कुन सेक्टरमा काम गर्ने यो हो भन्नाले कुन सेक्टरमा काम गर्नुहुन्छ यहाँ?
हजुर। निमाटोलोजिस्ट भन्नाले चाहिँ निमाटोलोजी को विद्यार्थीलाई निमाटोलोजिस्ट भनेर भनियो। निमाटोड्स भनेको चाहिँ तपाईँको प्यारासाइट हो एक किसिमको, जुन चाहिँ ह्युमनमा पनि पाइन्छ, मान्छेहरूमा पाइन्छ र त्यस्तै गरी बाल के हाम्रो यो के भन्छ बालीहरूमा पनि पाइन्छ।
हजुर हजुर
ह्युमनमा पाइनेलाई human parasites, human nematode parasites भन्छ भने बालीमा पाउनेलाई प्लान्ट प्यारासाइटिक निमाटोड्सहरू भन्छ। हजुर, त्यसैको बारेमा अध्ययन गर्ने।
हजुर।
हजुर
यो क्षेत्रमा कसरी लानुभयो र कताबाट प्रेरणा पाउनुभयो यहाँले?
हजुर, मैले 2000 मा चाहिँ फर्स्ट मास्टर गरेँ यहाँ नेपालमा त्रिभुवन युनिभर्सिटीबाट।
हजुर
र मास्टर्स गरिसकेपछि मलाई चाहिँ हाम्रो अब एउटा कृषि मुलुक देश भएको कारणले गर्दाखेरि अब एग्रिकल्चर साइडमा पनि निमाटोडहरूको बारेमा स्टडी गर्न मन लाग्यो। अनि त्यही क्रममा चाहिँ मैले सेकेन्ड मास्टर गर्नको लागि युरोपमा गएँ। युरोपमा स्कलरसिपमा म त्यहाँ गएर सेकेन्ड मास्टर्स गरेँ, European master of science in nematology भनेर चाहिँ बेल्जियम र विभिन्न युरोपका विभिन्न इन्स्टिट्युसनहरूमा पढ्ने मौका पाएँ। र त्यसपछि चाहिँ म पिएचडी गर्नको लागि भनेर चाहिँ युनाइटेड किङडममा गएँ र त्यहाँ चाहिँ 2016मा मैले फेरि अर्को स्कलरसिप पाएँ र त्यहाँबाट मैले पिएचडी कम्प्लिट गरेँ।
हजुर।
हजुर,
जस्तो नेपालमा निमाटोलोजीको अवस्था कस्तो रहेको छ, यसमा अनुसन्धान कार्यक्षेत्रको अवस्था पनि कस्तो देख्नुभयो यहाँले चाहिँ?
होइन एकदम राम्रो छ निमाटोलोजीको। मैले यहाँ हाम्रो चाहिँ हजुरको नार्क भन्ने एउटा अर्गनाइजेसन थियो, अहिले नास्ट भनेर छ क्यारे अहिले चाहिँ, नार्क नै छ क्यारे।
हजुर। नार्की। हजुर
अनि त्यसपछि गएर त्यहाँ चाहिँ अब मेरै समकालीन साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजना सिनियर लेभलको साइन्टिस्टमै हुनुहुन्छ, उहाँहरूले गरिराख्नुपर्छ एग्रिकल्चर निमाटोलोजी साइडमा।
हजुर
र त्यसपछि गएर सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी भन्ने छ हजुरको त्रिभुवन युनिभर्सिटीमा, त्यहाँ चाहिँ हजुरको चाहिँ मोस्टली ह्युमन प्यारासाइटोलोजी पढाउने गर्नुहुन्छ उहाँहरूले, हामीले पनि त्यही नै पढायो त्यतिखेर।
हजुर।
र अलिकति प्लान्ट प्यारासाइटिक निमाटोडको बारेमा चाहिँ त्यहाँ चाहिँ त्यो अलिकति सानो सेक्सन त्यतिखेर जोडिएको थियो, अहिले सायद अलिकति इलाबोरेट भयो होला। त्यहाँ मेरो साथीहरू हुनुहुन्छ हजुर, जो चाहिँ पढाउनुहुन्छ।
जस्तो यहाँले अटिजम क्षेत्रमा पनि काम गरिरहनु भएको छ, यो अटिजम भन्नाले के बुझ्ने हामीले, कसरी बुझ्ने?
हजुर हजुर। अटिजमलाई चाहिँ अब सर्ट फर्ममा भन्दाखेरि एएसडी भनेर भन्ने गरिन्छ, अटिजम स्पेक्ट्रम डिसअर्डर।
हजुर
यसमा चाहिँ के छ भन्दाखेरि हजुरको यो बेग्लै खालको मानसिक विकास भएका व्यक्तिहरू पर्छन् त्यसमा चाहिँ, जसलाई चाहिँ हामीले अनसोसियल भनेर सम्झिन्छौँ हामीले वास्तवमा।
हजुर
उनीहरूको व्यक्तित्व विकास नै फरक किसिमको हुन्छ हाम्रोभन्दा। र यो चाहिँ वास्तवमा अहिले चाहिँ एएसडी धेरै देखियो, धेरै देखा पर्यो। मान्छेले यसलाई रोगको रूपमा लिने गर्छन्, कसैले डिजिज भन्छन्, कसैले डिसेबिलिटी भन्छन्, कसैले डेभलपमेन्टल डिसअर्डर भन्छन्। वास्तवमा यो डिजिज हुँदै होइन र कुनै रोग होइन र यो डिसेबिलिटी त हुँदै होइन। हाम्रो नेपालको पनि मैले यसो हेर्दाखेरि चाहिँ एउटा एक्ट भनेर चाहिँ अटिजमलाई चाहिँ डिसेबिलिटीको उसमा चाहिँ राखिएको छ 2021मा।
हजुर
त्यो चाहिँ मेरो विचारमा ठिक होइन जस्तो लाग्छ कि they are differently able होइन। जस्तो कसरी भन्दाखेरि अटिजम अल्बर्ट आइन्स्टाइनको कुरा गर्नुहोस्, आइजेक न्युटनको कुरा गर्नुहोस् हजुरले होइन, चार्ल्स डार्विनको कुरा गर्नुहोस्, अनि त्यसपछि गएर एलन मस्कको कुरा गर्नुहोस्, हेनरी फोर्डको कुरा गर्नुहोस्, स्टिभन स्पिलबर्गको कुरा गर्नुहोस् होइन। यी सबै मान्छेहरू जसले चाहिँ संसारमा केही न केही नयाँ चिज दिएर गए, यी सबै मान्छेमा अटिजम थियो।
हजुर हजुर।
So they are not disable, they are differently able. म चाहिँ त्यसरी चाहिँ डिसेबिलिटीलाई चाहिँ भन्दिनँ, फरक किसिमको हो जसलाई हामीले बुझ्न बहुत जरुरी छ। उनीहरूले हामीले भनेको कुरा बुझ्दैनौँ भन्छौँ हामी वास्तवमा, तर हाम्रो नै बुझाइ कमी छ, हाम्रो नै बुझाइमा कमी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सामान्य लक्षणको कुरा गर्दाखेरि अटिजम भएका बालबालिकामा कस्तो लक्षण चाहिँ देखिन्छ?
हजुर, अटिजम चाहिँ यो हजुरको अहिले चाहिँ लक्षणहरू हेर्दाखेरि कम्युनिकेसनमा स्पेसली प्रब्लम छ उनीहरूलाई, कम्युनिकेसनमा प्रब्लम छ, अनि सोसियल इन्टरेक्सनमा प्रब्लम छ उनीहरूलाई, अनि त्यसपछि गएर उनीहरूलाई खानाको लागि अथवा चाहिँ तपाईँको ड्रेसिङ गर्नको लागि, टोयलेट गर्नको लागि, पर्सनल हाइजिनको लागि तिनीहरूलाई समस्या देख्छु मैले उहाँहरूमा, त्यो बच्चाहरूमा देख्छु। अनि स्पेसली उहाँहरूको चाहिँ के हुन्छ नि, फोकस एउटै कुनै एउटा चिजमा चाहिँ उहाँहरू बढी फोकस हुनुहुन्छ र उहाँहरू चाहिँ आफैले आफूलाई सोसियली इन्टरेक्ट गर्न चाहनु र आफैले आफूलाई कर्नरिङ गर्न खोज्नुहुन्छ प्रायः जसो। मलाई त्यो मेजर प्रायः जसो अटिजम भएको बच्चाहरूमा देखिने कमन लक्षणहरू चाहिँ यिनीहरू नै हुन्। तर स्पेक्ट्रम भन्ने बित्तिकै तपाईँको विभिन्न फरक किसिमको हुन्छ। हजुर, यसमा बुझाइ के छ भन्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मान्छेहरूले लिनियर मोडल र हजुरको चाहिँ मल्टी डाइमेन्सन मोडल भनेर चाहिँ अहिले भनिएको छ अटिजमलाई। पहिला लिनियर मोडलमा के थियो भने मान्छेहरू चाहिँ जसले कम्युनिकेट गर्न सक्छ, जसले चाहिँ आफ्नो पर्सनल हाइजिनको केयर गर्न सक्छ, ड्रेसिङ गर्न सक्छ, सोसियली इन्टरेक्ट गर्न सक्छ, उनीहरूलाई चाहिँ ग्रिन जोनमा राखिन्थ्यो भने जसले ती कुराहरू गर्न सक्दैन त्यसलाई बिस्तारै बिस्तारै रेड जोन हुँदै रेडमा राख्ने गरिन्थ्यो।
हजुर।
तर वास्तवमा अटिजम ट्रेट हामी सबैमा हुन्छ, हामी सबैमा हुन्छ। जस्तो फर इक्जाम्पल हामीमै पनि कोही मान्छेहरू बढी रिसाउने हुन्छन्, कोही मान्छे कम बोल्ने हुन्छन्, कोही मान्छे धेरै बोल्ने हुन्छन्, कोही मान्छे एकदमै इमोसनल हुन्छन्। These all are autistic traits होइन। अब तर हामी सोसली इन्टरेक्ट गर्न सक्छौँ, त्यही भएर हामीलाई चाहिँ अटिजमको उसमा दायरामा राखिँदैन सायद। तर चाहिँ जसलाई चाहिँ त्यो समस्या छ त्यसलाई चाहिँ अटिस्टिक भनेर चाहिँ भनिने गरिएको छ।
जस्तो यो किन हुन्छ, कसरी हुन्छ त यो अटिजम विशेष गरी कसरी बुझ्ने हामीले?
अटिजमको बारेमा चाहिँ अब विभिन्न संसारका विभिन्न मुलुकहरूमा चाहिँ रिसर्चहरू भइरहेको छ र अहिले यो अटिजम जुन चाहिँ लेभलबाट बढाएको छ त्यो बढ्नुको कारण चाहिँ के हो भने डायग्नोस्टिक टुल्सहरू चाहिँ अटिजमलाई डायग्नोसिस गर्ने टुल्सहरूको डेभलपमेन्ट भएको छ। यदि हामी हिस्ट्रीमा ब्याक जाने हो भने तपाईँको 1775मै तपाईँको फ्रान्समा चाहिँ एकजना साइन्टिस्टले चाहिँ उहाँले चाहिँ एकदम फरक किसिमको बच्चाले चाहिँ व्यवहार देखाएपछि उसलाई चाहिँ छुट्टै तरिकाबाट उहाँले ट्रिट गर्नुभएको थियो। त्यसपछि विभिन्न साइन्टिस्टहरू आउनुभयो। स्पेसली 1980तिर चाहिँ तपाईँको चाहिँ तिनवटा साइन्टिस्टहरू छन्। अब तपाईँको स्विसमा हुनुहुन्छ, एउटा फ्रेन्चमा हुनुहुन्छ, उहाँहरूले चाहिँ एस्पर्जर सिन्ड्रोम भन्ने बनाउनु भयो। उहाँहरूले विभिन्न किसिमका आए अनि बिस्तारै एसडीको बारेमा थाहा हुँदै गयो र डायग्नोस्टिक टुलहरू पनि आउँदै गए। आउँदै गएपछि नम्बर बढ्दै गयो। अहिले चाहिँ तपाईँको अटिजमको फ्याक्ट एन्ड फिगरलाई हेर्ने हो भने संसारका 1% पपुलेसनमा चाहिँ अटिजम देखिएको छ।
हजुर।
सबैभन्दा धेरै चाहिँ कतारमा र सबैभन्दा कम चाहिँ फ्रान्समा देखिएको छ अटिजम भएका मान्छेहरू। यो चाहिँ डायग्नोस्टिक टुलको कारणले गर्दा हो। अब यो हुने कारण चाहिँ के छ भन्दाखेरि स्पेसली जिनसँग रिलेटेड छ, हाम्रो ह्युमन जिनसँग रिलेटेड छ। इन्भाइरोमेन्टल फ्याक्टर पनि छ, जेनेटिक पनि छ। जेनेटिक भन्नाले कस्तो भने हामीले हाम्रो जेनेरेसन हेर्ने भने हामीले तिनवटा चारवटा जेनेरेसन माथिसम्म हामी देख्न सक्छौँ, त्योभन्दा माथिको जेनेरेसन त हामीलाई थाहा छैन।
हजुर।
सायद त्यो जेनेरेसनमा हाम्रो अटिजम थियो होला जसलाई हामीले बुझेनौँ, हाम्रा पुर्खाहरूले बुझ्न सक्नु भएन होला। तर केही चाहिँ 6-7 जेनेरेसनपछि त्यो अटिजम चाहिँ फेरि नयाँ जेनेरेसनमा देखिन सक्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा जुन जिनहरू छ ती जिनहरूमा यदि म्युटेसन परिवर्तन केही भएर त्यो जिनहरू परिवर्तन भयो भने त्यसले पनि अटिजम चाहिँ निम्त्याउँछ। हजुर, जस्तो हजुरको 1990मा चाहिँ हजुरको फर्स्ट जिन जसले चाहिँ यो अटिजम बनाउँछ, अटिजम को चाहिँ रेस्पोन्सिबल छ भन्ने कुरा आइडेन्टिफाई चाहिँ 1990मा भएको थियो र अहिलेसम्म आउँदाखेरि सयौँ जिनहरू फेला परेका छन् जसले चाहिँ अटिजम चाहिँ को सिम्टमहरू पैदा गराउँछ मानिसहरूमा, त्यो चाहिँ देखिएको छ। त्योभन्दा बाहेक इन्भाइरोमेन्टल फ्याक्टरको यदि कुरा गरिन्छ भने तपाईँको स्पेसली लेडिजहरू अलिकति बढी एजमा गएर यदि प्रेग्नेन्ट हुनुभयो भने उहाँहरूको बच्चाहरूमा त्यस्तो हुनसक्छ। त्यस्तै गरी तपाईँको चाहिँ यदि एउटा पहिलो बच्चा र दोस्रो बच्चाको बिचमा यदि धेरै लामो ग्याप छ भने त्यसमा पनि अटिजम देखिन सकिन्छ सानो बच्चाहरूमा। त्यस्तै गरी प्रिम्याच्योर बच्चाहरू छन् भने तिनीहरूमा पनि अटिजम देखिन सक्छ। र जब प्रेग्नेन्सी हुन्छ त्यतिखेर फर सम रिजन तपाईँको प्रेग्नेन्ट वुमभित्र चाहिँ यदि बच्चाको मस्तिष्कमा चाहिँ यदि अक्सिजनको कमी पुग्यो भने त्यसले पनि अटिजम गराउँछ। सो विभिन्न फ्याक्टरहरू छ, त एउटै मात्रै फ्याक्टरले अटिजम हुन्छ भन्ने छैन हजुर, मेरो बुझाइ।
जस्तो नेपालमा चाहिँ अटिजमप्रति बुझाइ कस्तो रहेको छ, सकारात्मक नकारात्मक? विशेष गरी धेरै ठाउँमा मैले चाहिँ नकारात्मकै बुझाइ भएको व्यक्तित्वहरू देख्छु, यहाँको बुझाइमा चाहिँ कस्तो रहेको छ?
अटिजमको बारेमा जनचेतनाको चाहिँ कमी छ, मैले चाहिँ त्यो बुझेँ।
हजुर।
किन भन्दाखेरि धेरैजना मान्छेहरूलाई अटिजमको बारेमा एक जानकारी नै छैन।
किनभने जसलाई अटिजम छैन अथवा जसको फ्यामिली मेम्बरमा अटिस्टिक या भिन्न खालको बच्चाहरू छैनन्, तिनीहरूलाई अटिजमको बारेमा बुझ्नुपर्ने जरुरी छैन। र जसको फ्यामिलीमा चाहिँ अटिस्टिक मेम्बरहरू छन्, उनीहरूले चाहिँ त्यो कुराहरूलाई लुकाउने गरेका छन्। सबैभन्दा ठुलो समस्या चाहिँ त्यो लुकाउने नै हो र त्यसले चाहिँ नेगेटिभ दिइरहेछ, म्यासेज गइरहेछ खास। यो यसलाई चाहिँ हामीले चाहिँ मैले छवटा चिजबाट हेर्छु हजुर अटिजमको म्यानेजमेन्टमा। मैले हेर्दाखेरि चाहिँ, सरी, मैले म्यानेजमेन्टको पनि कुरा यहाँनिर जोड्न चाहेँ। नेगेटिभ त छ, त्यसलाई चाहिँ अब कसरी पोजिटिभ गराउने भन्दाखेरि सबैभन्दा पहिला सुरु फ्यामिली मेम्बरले नै अटिजमलाई एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ। जबसम्म तपाईँले यो अटिजम भन्ने चिज छ, अब यो चाहिँ सधैँभरि रहन्छ मेरो बच्चामा, अब यसलाई चाहिँ यो कमजोरीलाई चाहिँ म शक्तिमा परिणत गरेर म चाहिँ यसलाई फाइट गर्छु भन्ने हिसाबले जबसम्म एक्सेप्ट गरेर अगाडि बढ्दैन तबसम्म मान्छे त्यो फ्यामिली चाहिँ तपाईँको एकदमै नराम्रो एक किसिमको डिप्रेसनमा गइरहेको हुन्छ। सो पहिलो चाहिँ एक्सेप्टेन्स नै हो। सेकेन्ड चाहिँ थिङ्क पोजिटिभ होइन, तपाईँको पोजिटिभ थिङ्किङ राख्नुपर्छ आफूले आफूमा, कहिले पनि नेगेटिभ नसोच्ने। समस्याहरू बच्चाहरूमा छ तर तीभन्दा धेरै ठुल्ठुला समस्याहरू छन् संसारमा होइन, त्यतातिर हेरेर आफूलाई पोजिटिभ राख्न सक्नुपर्छ। तेस्रो कुरा आफ्नो आफ्नो लुक आफ्टर आफैले गर्नुपर्ने हुन्छ होइन। यदि हामीले आफ्नो ख्याल गरेनौँ भने हामीले कसरी अटिजम भएको बच्चाहरूलाई ख्याल गर्न सकिएला होइन, आफू डिप्रेसनमा नजाने सकेसम्म। चौथो नम्बरमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा फ्यामिली इन्भाइरोमेन्ट हुनुपर्छ। एउटा फ्यामिलीमा कोही एउटा मान्छे चाहिँ यो अटिस्टिक चाइल्ड छ भने हजुरको सिम्पल के हुन्छ भन्दाखेरि हामी पनि मान्छे हौँ, हामीबाट नि अब हाम्रो पनि लिमिटेसनहरू हुन्छ होइन, कहिलेकाहीँ हामी आउट अफ कन्ट्रोल हुन सक्छौँ। त्यतिखेर फ्यामिलीको मान्छेहरूले हामीले एकअर्कालाई सपोर्ट गर्न सक्नुपर्ने हुन्छ होइन, त्यो सपोर्टिभ इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ। त्यसपछि गएर हजुरको चाहिँ विभिन्न कम्युनिकेसन, जहिले पनि त्यो अटिजमलाई चाहिँ कम्युनिकेट गर्नै पर्छ समाजको अगाडि, मान्छेहरूको अगाडि, विभिन्न सङ्घ संस्थाहरूको अगाडि। अटिजम भनेको के हो, कसरी हुन्छ, के हुन्छ भनेर आफूलाई थाहा छैन भने सिक्न सकिन्छ होइन, आफूले भएको कुराहरू भन्न सकिन्छ, धेरै कुरा सिक्न पाइन्छ यदि बोल्न थालियो भने। So communication is the most important bit है, त्यो चाहिँ मलाई त लाग्छ। र लास्ट चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हजुरको अटिजम भएको बच्चाहरूले मा के छ त क्वालिटी हामीले पत्ता लगाउन सक्नुपर्ने हुन्छ। मैले चाहिँ के देखाएको छु भन्दाखेरि एउटा इक्जाम्पल देखाएको छु। एउटा बच्चा चाहिँ इन्डियामा एउटा बच्चालाई अटिजम भयो, अनि उसको मम्मीले चाहिँ अब एक्सेप्ट गर्न गाह्रो भयो, बिस्तारै उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गरिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि यो बच्चामा स्पेसल चाहिँ के छ त भनेर उहाँले बुझ्दाखेरि तपाईँको त्यो बच्चामा चाहिँ तपाईँको चाहिँ मोडलिङ गर्ने खालको चाहिँ उसको इन्ट्रेस्ट रहेछ त्यो अटिजम भएको बच्चालाई। अनि उहाँले के गर्नु भने दिल्लीमा बस्ने उहाँले चाहिँ आफ्नो बाबुलाई लिएर बम्बई जानुभयो र त्यो बच्चा प्रणव उसको नाम हो, ऊ चाहिँ इन्डियाको फर्स्ट मोडल बन्यो अटिजमको है। अनि उसलाई एक्टिङ गर्ने मन रहेछ, उसले शाहरुख खानहरू यो फिल्मको एक्टरहरूको पनि उसले चाहिँ एक्टिङहरू गर्न रहेछ। त्यो कुरा हामीले त्यो प्यारेन्ट्सले जुन चाहिँ पत्ता लगायो, जुन चाहिँ लगायो र त्यही अनुसारले उसले चाहिँ अटिस्टिक बच्चालाई उहाँहरूले लिएर जानुभयो उहाँलाई। अनि लिएर गएपछि उहाँलाई मोडलिङ गराउनु। So now he is independent होइन। अल्टिमेटली हामीले खोजेको त अटिस्टिक भएको मान्छेहरू जति पनि, चाहे बच्चा हुन् चाहे ठुला मान्छे नै किन नहुन्, उनीहरूलाई त इन्डिपेन्डेन्ट गराउनु हो होइन। अब त्यो चाहिँ एउटा इक्जाम्पल चाहिँ मैले हेर्छु, त्यो बच्चाहरूमा हामीले स्पेसल देख्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यो लाग्छ है। अब अर्को कुरा अटिजमको बारेमा मैले अहिले नेपालमा हेर्दाखेरि र विदेशमा पनि मैले देखेँ, धेरै जसो चाहिँ विभिन्न थेरापीका चाहिँ म्यानेजमेन्टको, अटिजम म्यानेजमेन्टको बारेमा चाहिँ देखिएको छ। तर what next level, second लेभलमा के छ त भन्ने कुरा त्यति देखिएको छैन। अटिजम भएको बच्चाहरूलाई अटिस्टिक स्कुलमा लिएर गइन्छ अथवा चाहिँ अटिस्टिक सेन्टरहरूमा लिएर गइन्छ, जहाँ चाहिँ ट्रेनिङहरू दिइन्छ बच्चाहरूलाई। तर त्यो बच्चाहरूलाई ट्रेनिङ दिँदाखेरि एक किसिमको मैले देखेको चाहिँ, हुन त बिजनेस पोइन्ट अफ भ्यूबाट सबैको आफ्नो आफ्नो अधिकार छ अटिजम स्कुल खोल्ने, त्यसमा कुनै उ छैन। तर चाहिँ एउटा अटिजम स्कुलले अटिस्टिक बच्चालाई चाहिँ ट्रेनिङ दिएको चाहिँ कस्टिङ चाहिँ हुन्छ होइन, 40-45 हजार रुपियाँ महिनाको चाहिँ खर्च गर्नु परेको देखियो, मैले देखेँ यहीँ काठमाडौँमा म आउँदाखेरि। सो एउटा फ्यामिली मेम्बरले, अब हाम्रो जस्तो देशमा एउटा फ्यामिली मेम्बर, एउटा चाहिँ फ्यामिलीको रेस्पोन्सिबल प्यारेन्ट्सले आफ्नो बच्चाको लागि, एउटा बच्चाको लागि महिना, सो त्यसले गर्दाखेरि ती प्यारेन्ट्सहरूलाई यदि हामीले चाहिँ अटिजमको बारेमा ट्रेनिङ दिएर उहाँहरूलाई बच्चालाई कसरी थेरापी दिने भन्ने कुरा यदि सिकायौँ भने त हामीले त्यो बच्चाहरूलाई उहाँहरूले घरमै गर्नुहुन्छ, उहाँहरूलाई आर्थिक बर्डन त पर्दैन, कम हुन्थ्यो होइन। एउटा कुरा त्यो छ। थेरापी त विभिन्न किसिमको थेरापीहरू दिनुपर्छ। अकुपेसनल थेरापी भए जस्तो कसरी खाना खाने, कसरी कपडा लगाउने, कसरी पर्सनल हाइजिन राख्ने, त्यो कुरा भए। त्यसपछि गएर फिजिकल थेरापीहरू भए, कसै कसैलाई चाहिँ हिन्डुल गर्न गाह्रो हुन्छ, उनीहरूलाई एक्सर्साइज गर्ने तरिकाहरू सिकाउने थेरापीहरू भए, बिहेभियरल थेरापी भयो। अटिजम भएको बच्चाहरूमा एउटा कुरा सबैभन्दा के छ भन्दा उहाँहरूको बिहेभियर फरक हुन्छ।
एग्रेसिभ बिहेभियर भइदिन्छ कहिलेकाहीँ होइन। उनीहरूले बिहेभियर थेरापी दिएर चाहिँ उनीहरूलाई अनसोसियल बिहेभियरबाट आउट गराएर पोजिटिभ बिहेभियर कसरी सिकाउने भन्ने बारेमा पनि ट्रेनिङहरू दिन सकिन्छ होइन। अनि स्कुल इन्भाइरोमेन्टमा कसरी चाहिँ एकाडेमिक एचिभमेन्ट कसरी गर्ने भन्ने बारेमा विभिन्न थेरापीहरू दिन सकिन्छ। ती त भए, ती थेरापीका कुरा भए, तर उनीहरूलाई इन्डिपेन्डेन्ट गराउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र त्यसको लागि चाहिँ जस्तो भोकेसनल ट्रेनिङहरू त्यो गर्न सकिन्छ।
हजुर,
यहाँनिर चाहिँ मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, यदि हजुरले क्वेसन अर्को गर्न सक्नुहुन्छ हुन्छ होइन।
होइन, जोड्दा हुन्छ सर।
यहाँनिर चाहिँ एउटा प्रसङ्ग मैले जोड्न चाहेँ। यहाँ मकवानपुरमा एउटा अटिजम सेन्टर छ जहाँ चाहिँ 32 जना बच्चाहरू हुनुहुन्छ र उहाँको म्याडमहरूले 3 जना म्याडमहरूले स्टार्ट गर्नुभएको थियो त्यो अटिजम सेन्टर। पछि अहिले 32वटा बच्चाहरू चाहिँ त्यहाँ छन्, 32वटा फ्यामिली छन् जसले चाहिँ त्यहाँबाट सेवा लिइराख्नुभएको छ होइन। त्यहाँ त्यो बच्चाहरूलाई चाहिँ थेरापीको सामानहरू सम्पूर्ण कुराको व्यवस्था भएको छ। अहिले हाम्रो युकेमा बसेर साउथ एन्ड जुन सहरमा छु म बस्छु, त्यो सहरका विभिन्न भाइ बहिनीहरूले सानो सानो बालबालिकाहरूले नेपालमा भएको अटिजम बच्चाहरूलाई सपोर्ट गरौँ भनेर उहाँहरूले सांस्कृतिक कार्यक्रम गर्नुभयो। अनि केही पैसाहरू हामीले सङ्कलन गऱ्यौँ, त्यो सङ्कलन गरेको पैसाले ती बच्चाहरूको लागि चाहिँ थेरापीको सामानहरू सम्पूर्ण कुराहरू हामीले चाहिँ व्यवस्था मिलाइदियौँ। अब चाहिँ हाम्रो नेक्स्ट टार्गेट चाहिँ के छ भन्दाखेरि ती बच्चाहरूलाई इन्डिपेन्डेन्ट गराउने। जसरी अहिले मैले प्रणवको एक्जाम्पल दिएँ, त्यस्तै गरी अब नेक्स्टमा के गर्ने त भन्दाखेरि उहाँहरूलाई मैले टार्गेट दिएको छु। उहाँहरूले सायद गर्नुहुन्छ भने उहाँहरूले जुन हिसाबले उहाँहरूले गर्नुहुन्छ डेफिनेटली गर्नुहुन्छ। अब हाम्रो के छ भन्दाखेरि जस्तो उहाँहरूलाई मैनबत्ती बनाउन सिकाउने, पेपर प्लेट बनाउन सिकाउने, पेपर ग्लास बनाउन सिकाउने, त्यसमा चाहिँ मकवानपुर अटिजम सेन्टरको बच्चाहरूबाट निर्मित भन्ने बच्चा बाल शोषण होइन कि, तर उनीहरूलाई बिस्तारै ट्रेनिङ दिने। अनि त्यसपछि त्यहाँको सराउन्डिङमा भएको व्यापारीहरूसँग कुराकानी गरेर त्यसलाई यदि बेच गर्न थाल्यो भने त उनीहरू आफै पनि इन्कम जेनेरेट गर्न सक्छन् उनीहरूले होइन। त्यसपछि त भविष्यमा गएर उनीहरू आफै पनि इन्डिपेन्डेन्ट हुन सक्छन्। यसमा दुईवटा कुरा के छ भन्दाखेरि फाइनेन्सियल प्रब्लम भएको प्यारेन्ट्सहरूले एक त जब पनि पाउने भए त्यो गर्दाखेरि, र त्यही आमाहरूले गरेको देखेर ती बच्चाहरू जुन चाहिँ आज 12 वर्षका छन् ती त भोलि 18 वर्षको पुग्छन्, उनीहरू त भोटिङ राइट्स पनि छ उनीहरूको होइन।
हजुर हजुर
अनि उनीहरूले जब त्यो कुरा सिक्छन्, मैनबत्ती बनाउन सिके, गिलास बनाउन सिक्यो भने त उनीहरू त आफै इन्डिपेन्डेन्ट भए, र त्यही क्रम त उनीहरूले आफू भाइ अरू भाइ बहिनीहरू जसमा अटिजम छ उनीहरूलाई ट्रान्सफर गर्दै जाने भए होइन। त्यसले गर्दाखेरि त हाम्रो अल्टिमेट गोल त के हो भन्दाखेरि उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाउनु हो नि त, थेरापी दिने मात्रै होइन होइन।
हजुर हजुर।
हाम्रो शेषपछि त्यति बच्चाहरू आफै इन्डिपेन्डेन्ट भएर अगाडि बढ्न सकुन्, हाम्रो मेन टार्गेट चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो अटिजमको उपचार सम्भव छ त? कसरी गर्ने त हामीले?
उपचार भनेकै थेरापी मात्रै हो अहिलेलाई।
हजुर।
अहिलेलाई चाहिँ उपचार भनेको थेरापी मात्रै हो। विभिन्न किसिमको थेरापी दिएर उहाँहरूलाई चाहिँ मैले अहिले भने सोसल बिहेभियरहरू, अनि त्यसपछि गएर ल्याङ्ग्वेज तथा स्पिच थेरापीहरू दिएर कसरी बोल्ने होइन, भर्बली बोल्ने कि अथवा चाहिँ बोल्नै नआउनेहरूलाई साइन ल्याङ्ग्वेजहरू सिकाउने होइन, त्यसरी चाहिँ उनीहरूले कम्युनिकेट गर्न सकोस् होइन, त्यसै खालकोहरू भए। अनि त्यसपछि फिजिकल थेरापीको कुराहरू भए, त्यस्ता त्यस्ता खालकाहरू चाहिँ त्यसरी त्यही नै हो खास चाहिँ। त्यस्तो ट्रिटमेन्ट भन्ने चाहिँ रोग होइन, रोगको ट्रिटमेन्ट हुन्छ। यो चाहिँ रोग नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ थेरापीलाई अगाडि बढाउन सकिन्छ।
जस्तो गाउँ गाउँमा अटिजम सम्बन्धी सचेतना बढाउनको लागि चाहिँ के कस्तो कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ?
हो, गाउँ गाउँमा त्यो गर्नको लागि चाहिँ मेरो विचारमा सायद हरेक प्रदेशमा एउटा अटिजम सेन्टर चाहिँ खोलेको हुनुपर्छ।
हजुर।
र त्यस मेरो एउटा गोल यहाँ अहिले यो युकेबाट यहाँ आउने एउटा गोल मेरो चाहिँ के पनि हो भन्दाखेरि मैले एक्ट नेपाल भन्ने एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेर जाउँ कि भन्ने हिसाबले पनि आएको हो। ACT means autism care team Nepal भनेर चाहिँ एउटा संस्था दर्ता गरेको खण्डमा त्यो संस्थाको अन्तर्गत चाहिँ विभिन्न प्रदेशहरूमा अटिजम सेन्टर एउटा खोल्ने र त्यहाँ जनचेतना र त्यसको व्यवस्थापनको बारेमा चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ ट्रेनिङ गराउने। यदि त्यो ट्रेन गरायो भने चाहिँ तपाईँको अटिजम मेरो विचारमा धेरै म्यानेजमेन्ट गर्न सकिन्छ, अटिजमको व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि चाहिँ जनचेतना नै एकदमै ठुलो कुरा हो।
जस्तो यहाँले व्यक्तिगत रूपमा चाहिँ अटिजम क्षेत्रमा काम गर्दा चाहिँ के कस्तो कुराले चाहिँ प्रेरित गर्छ त?
अब मलाई प्रेरित गरेकै यही कुराले हो। अब मेरो छोरालाई चाहिँ 2017मा तपाईँको डायग्नोसिस भयो अटिजम, जुन बेला चाहिँ म पढ्नको लागि भनेर पिएचडी गर्नको लागि भनेर गएको थिएँ र कन्डिसन एउटा यस्तो पनि आयो कि जहाँ चाहिँ न मैले पिएचडी छोड्न सकेँ न मैले बच्चालाई नै के अरे टाइम दिन सकेँ। त्यसले चाहिँ काइन्ड अफ डिप्रेसन जस्तोमा पनि गएँ म। अनि त्यसबाट रिकभर हुन मलाई धेरै टाइम पनि लाग्यो।
मैले के सोचेँ भन्दाखेरि त्यस्तो सुविधा सम्पन्न देशमा चाहिँ बस्दाखेरि जहाँ चाहिँ तपाईँको त्यो सबै कुराको फेसिलिटीहरू छ, त्यो फेसिलिटी हुँदा हुँदै त हामीलाई शारीरिक, मानसिक होइन, अब फिजिकल I mean सबै किसिमको चाहिँ तनावहरू, फाइनेन्स, आर्थिक सबै किसिमको चाहिँ तनावहरूबाट गुज्रिनुपर्छ भने विकसित जस्तो देशमा भने संसारको हाम्रो जस्तो देशहरू विकासोन्मुख देशहरूमा त्यो कन्डिसन के होला होइन। म आफैले पनि देखेको छु, सानो सानो बाल बच्चा हुँदाखेरि गाउँ गाउँमा जाँदाखेरि कहिलेकाहीँ देखाएको थिएँ मैले, मान्छेलाई साङ्लाले बाँधेर राख्ने गरेको देखिन्थ्यो होइन।
हजुर
त्यो चाहिँ अटिजमको बारेमा त थाहा थिएन मान्छेलाई, त्यही गरेको थिएँ। त्यसले गर्दाखेरि यो अटिजम चाहिँ को बारेमा चाहिँ बुझाउन जरुरी छ नेपाल जस्तो देशमा भन्ने जस्तो लाग्यो मलाई। आफ्नो बच्चाको पीडा जसरी देखिन्छ बुझिन्छ त्यसरी अर्काको फ्यामिलीको पनि पीडा मैले चाहिँ बुझ्ने प्रयास गरेँ र उहाँहरूलाई कति गाह्रो छ भन्ने कुरा मलाई थाहा थियो, अनि त्यही भएर उहाँहरूलाई बुझाउने हिसाबले पनि आएँ।
हजुर
एउटा दुइटा इन्सिडेन्ट्स पनि मैले देखाएको छु। मैले गाउँको नाम लिन चाहन्न, परिवारको पनि नाम लिन चाहन्न। त्यहाँ कस्तो स्टोरी देखाएको छु मैले भन्दाखेरि तपाईँको चाहिँ एउटा गाउँमा चाहिँ एउटा लेडिज चाहिँ स्कुलमा पढाउने, उहाँको छोरालाई अटिजम, फरक खालको बच्चा, त्यो बच्चालाई चाहिँ स्कुलमा लिएर जाँदाखेरि अरू बच्चाहरूले बुली गर्ने, धकाल्ने, पिट्ने, यताउता गर्ने, अनि त्यो पढ्ने खालको वातावरण भइदियो।
हजुर
यहाँ पढ्ने खालको वातावरण नभएपछि बच्चाहरूलाई कन्ट्रोल गर्न गाह्रो भयो। अनि त्यो टिचरले, हेड टिचरले के भन्नुभयो भन्दाखेरि तपाईँको बच्चालाई चाहिँ सम्हाल्न गाह्रो भयो, तपाईँले चाहिँ यो बच्चालाई लिएर जानुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि त्यो बच्चालाई उहाँले निकालेर काठमाडौँ लिएर आउनुभयो। त्यतिखेर त्यो इन्सिडेन्समा के भयो भन्दाखेरि उहाँको घरमा एउटा 75 वर्षीय बाबा हुनुहुन्थ्यो, हस्बेन्ड बाहिर बाहिर काम गर्नुपर्ने, सानो बच्चालाई लिएर जानुभयो।
हजुर
त्यो फ्यामिली नै स्प्लिट भयो है, तिनवटा फ्यामिली नै पुरै स्प्लिट भयो। त्यो फ्यामिली स्प्लिट हुनुमा दोष त त्यो अटिस्टिक बच्चाको त होइन, त्यो त अवेरनेस नभएर हो होइन।
हजुर।
यदि अटिजमको बारेमा यदि त्यो हेड टिचरलाई अथवा चाहिँ त्यहाँको समाजका मान्छेहरूलाई यदि अटिजमको बारेमा यदि अवेर हुन्थ्यो भने त उनीहरूले त्यो कुराहरू कार्यक्रमहरू चलाउँथे र बच्चाहरूलाई चाहिँ अटिजमको बारेमा सिकाउँथे, बच्चाहरूलाई बुली गर्नु हुँदैन भन्ने कुरा सिकाउँथे। सायद त्यो गरेको थियो त्यो फ्यामिली स्टिच के अरे स्प्लिट त हुँदैन थियो। र त्यसले गर्दाखेरि समाज चाहिँ एकदमै समाजको पनि एकदमै ठुलो जिम्मेवारी छ जस्तो मलाई लाग्छ यो अटिजमलाई म्यानेज गर्नको लागि। यस्तै यस्तै कुराहरूले प्रेरित भएर चाहिँ यो जनचेतना फैलाउनुपर्छ भन्ने हिसाबले नै म चाहिँ प्रेरित भएर आएको हुँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई?
हजुर, अटिजम डिजिज होइन, डिसेबिलिटी पनि होइन, एउटा डेभलपमेन्टल डिसअर्डर हो होइन। फरक किसिमको व्यक्तित्व विकास हुन्छ अटिजम भएको बच्चाहरूमा, एकदमै जिनियसहरू हुन्छन् यिनीहरू। मैले अलिकति भन्दाखेरि अलिकति हाँस पनि सुनेला, तपाईँको चाहिँ अटिजम भएको बच्चाहरूलाई हामीले बिचरा भनेर भन्ने गर्छौँ। बिचराहरू वास्तवमा यी बच्चाहरू होइनन् जसले हामीसँग कम्युनिकेट गर्न सक्दैनन्। बिचराहरू चाहिँ हामी हौँ जसले यिनीहरूलाई बुझ्न सक्दैनौँ। त्यसले गर्दा हामीले यिनीहरूलाई बुझ्न बहुत जरुरी छ, त्यही नै भन्छु।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।